3-4 चोटि रिलिज डेट सरेपछि फाइनली रिलिज भयो अभिमन्यु च्याप्टर 1। यदि फिल्ममा दम छ भने केही अपवादलाई छोडेर हेऱ्यो भने फिल्म चल्नबाट कसैले पनि रोक्न सक्दैन। यदि फिल्ममा दम छैन भने रिलिज डेट जति सारे पनि कुवाको भ्यागुता कुवामा नै उफ्रने हो। फिल्मको प्रिमियरमा एक्टर दिव्य देवले रेटिङ 4.5 स्टार आउट अफ 5 दिएको मात्र होइन कि यो लेभलको टर्न एन्ड ट्विस्ट भएको अहिलेसम्म नेपाली फिल्म बनेको छैन पनि भनेका थिए। उनको यो रिभ्यू फेक हो कि रियल हो, अब हामी जान्नेछौँ। 400 रुपैयाँ तिरेर हलभित्र छिरेको 50 मिनटमै इन्टरभल हुन्छ अनि बाँकी रहेको 1 घण्टा सेकेन्ड हाफमा जान्छ। फिल्मको नामले नै भन्छ अभिमन्यु, एउटा यस्तो चक्रव्यूह जुन चक्रव्यूहमा छिर्यो भने निस्कन गाह्रो छ। अभिमन्यु कामतले एउटा यस्तो काण्ड गरेको हुन्छ जुन काण्डलाई राष्ट्रपतिबाट माफी दिइन्छ। जम्मा 5 वर्षको जेल चलान पश्चात ऊ बाहिर निस्कन्छ। कामत एउटा यस्तो व्यक्ति महिलामाथिको हिंसा देखि नसहने, जुन उसको पास्टसँग जोडिएको छ। भट्टीमा खाना खानु आउँदा जाँदा उसको भेट लीलासँग हुन्छ। कामत, लीला अनि कामतको साथी गोफले मिलेर बिजनेसम्यानको छोरीलाई किडन्याप गरेर रातारात करोडौं कमाउने सपना देख्छन्। किडन्याप पनि गर्छ, पैसा पनि मिल्छ, तैपनि कामत पुलिसको अरेस्टमा पर्छ। त्यसपछि अभिमन्युको चक्रव्यूह तोडिँदै जान्छ, सस्पेन्सहरू खुलिँदै जान्छ। फिल्म पूर्णबहादुरको सारङ्गी टिमको सेकेन्ड प्रोडक्सन हो अभिमन्यु च्याप्टर 1। सारङ्गीले दुईवटा हिन्दी फिल्मसँगै केही नेपाली फिल्मलाई साइड लगाएको थियो। सबै फिल्म कहाँ सारङ्गी हुन्छ र सर? 2 करोडमा बनेको अभिमन्युको फर्स्ट 5 मिनट्स हेर्दा लागेको थियो फिल्म बबाल होला जस्तो। तर फिल्म हेरेको 35 मिनटसम्म खास कथाले के भन्न खोजिरहेछ, न त कथाको छेउ थाहा हुन्छ न त टुप्पो नै। सस्पेन्स थ्रिलर जनरमा बनेको Abhimanyu chapter 1 gets 3 star out of 5। This movie is really disappointing. खासमा फिल्मले के भन्न खोजेको त्यो कुरा क्लियर नै छैन। यसमा डिरेक्टर चुकेको देखिन्छ। एकदमै फितलो स्क्रिन प्ले, एउटा स्टोरी सुरु गर्यो बीचमै छोड्यो, अर्को पनि सुरु गर्यो बीचमै छोड्यो, डायलग्सहरू पनि पावरफुल इनफ लाग्दैन। अनेस्टली भन्नुपर्दा फिल्मले 2.5 स्टार पाउने थियो, जस्ट कज डिफरेन्ट जनर अनि बिजनेस वाइज रिस्क लिएको कारणले गर्दा मात्र 3 स्टार। दिव्यदेव सर कुन एङ्गलबाट 4.5 स्टार पाउने फिल्म हो? 4.5 त फिल्म सारङ्गीले पाएको थियो। फर्स्ट डे फर्स्ट सो हेरेपछि मैले भनेको थिएँ फिल्म सुपरहिट होला या नहोला, तर फिल्म साँच्चीकै राम्रो बनेको छ। रह्यो कुरा टर्न एन्ड ट्विस्टको, वेल फिल्ममा छ टर्न एन्ड ट्विस्ट, तर एकदमै सकिङ, चेयर नै रकिङ, ओ my God भन्ने खालको भने छैन। योभन्दा बेटर सस्पेन्स फिल्म हामीहरूले हेरिसकेका छौँ, जस्तै अगस्ते, बाटो, खेल अनि मोहर पनि। जब कामेश्वरको क्यारेक्टरलाई पुलिसले अरेस्ट गर्छ नि, तब दर्शकहरूले गेस गर्न थाल्छन् अनि त्यो गेस मिल्छ पनि। एक्टिङ वाइज हेऱ्यो भने हरेक क्यारेक्टरले आफ्नो पार्टलाई न्याय गरेका छन्। कामेश्वर चौरासियादेखि लिएर लक्ष्मी बर्देवासम्म। किरण श्रेष्ठलाई पुलिसको गेटअपमा एकदमै सुहाएको छ। नसुहाएको भनेको एक्टिङको कोच सरिता गिरीले रुँदाखेरिको एक्टिङ गर्दा। Plus her acting is not that impressive enough. Maybe she is meant for नाटक, theatre, not for movies. फिल्मले इन्डिरेक्टली दाइजो प्रथाको विषयमा बोलेको छ, that is plus point. Story wise it's not that impressive enough, किनभने मुभीको फर्स्ट हाफमै दर्शकलाई बाँध्न गाह्रो हुन्छ। म्युजिक वाइज फिल्म कमजोर लाग्छ, क्यामराम्यान पनि कस्तो इनएक्सपिरियन्स देखिन्छ, ड्याङ ड्याङ सर्ट लिइरहेछ आँखालाई बिजाउने। डिरेक्टर सुशान्त गौतमको फर्स्ट डिरेक्टोरियल डेब्यू एभरेज रह्यो। फिल्मको प्रिमियरमा फ्रीमा फिल्म हेर्न पाएपछि, फ्रीमा पपकर्न कोल्ड ड्रिङ्क्स पाएपछि कलाकारले बढाइ चढाइ भन्ने गर्छन्, सो don't believe them. सारङ्गीमा side role गर्दै आएका विजय बराललाई लिड रोल लिँदा फिल्मको कथा बलियो थियो, एकदमै कन्भिन्सिङ थियो, दर्शकको मन मस्तिष्कलाई छोएको थियो। I totally agree, फिल्मको जनर फरक छ। जति मैले एकछिन अघि सारङ्गीको तारिफ गरेँ नि, ती कुराहरू अभिमन्यु च्याप्टर 1मा भने पाइँदैन।
अहिले आएर थाहा भयो फिल्मको रिलिज डेट किन सरेको सरै गरेको थियो। फिल्ममा दम नै छैन, त्यही माथि धुरन्धरको रिलिजले गर्दा फिल्म चेपामा पर्ने देखिन्छ। It's my humble request, Abhimanyu chapter 2 बनाउने चेष्टा नगर्नुहोला। भिडियो मन परे leave a like, comment and subscribe. Thanks for watching.